पत्रकार साथीहरू लगायत सहकारी मित्रहरू सबैलाई दलित जेनजी एलायन्सको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। आजभन्दा केही महिना अगाडि भाद्र 23 गते त्यति बेलाको निरङ्कुश सरकारका विरुद्धमा जेनजीहरूले आफ्नो स्वार्थपूर्ण तरिकाबाट अनुशासित र सभ्य भएर आफ्ना मागहरू दर्ज गर्दै गर्दा त्यति बेलाको तानाशाही केपी ओलीको सरकारले जसरी यसैको अगाडि यही भूमिबाट 74 जनाको हत्या गरेको थियो, त्यसपछि हाम्रो मनमा लागेको थियो सायद यस्ता आन्दोलनहरू र यस्ता खबरदारीहरू गर्नु पर्दैन होला, किनभने मुलुकले राजनीतिक एउटा ठुलो घटनाक्रम बदलिएको थियो, त्यो अनुसारको राजनीतिक व्यवस्थापन हुन्छ भन्ने हामीलाई अनुभूति लागेको थियो। यद्यपि राजनीतिक घटनाक्रम बदलिए पनि जनताको जीवनस्तर, मुलुकको शासकीय प्रणाली, निर्वाचन प्रणाली लगायतका विषयहरू यावत हुँदा फेरि पनि जेनजीहरू अथवा सरकारवालाहरूले आफ्ना मुद्दा निरन्तर दर्ज गर्नुपर्ने परिस्थितिको सिर्जना भयो। संयोगले हामीले भनेका थियौँ सुरुमै कि राजनीतिक घटनाक्रम त बदलियो, तर जनताको जीवनस्तर बदल्नका लागि, निर्वाचन प्रणाली बदल्नका लागि पितमा रहेको, सबैभन्दा पितमा रहेको वर्ग समुदायको प्रतिनिधित्व राज्यको समान तहमा हुनका लागि राजनीतिक दल सम्बन्धीको ऐनमा हामीले रिजर्भेसन राखेका थियौँ। राजनीतिक दल सम्बन्धीको ऐनको रिजर्भेसन राजनीतिक दलको हरेक संरचनाभित्र दलितहरूको प्रतिशतको आधारबाट प्रतिनिधित्व, महिलाहरूको प्रतिशतको आधारबाट प्रतिनिधित्व, जनजातिहरूको प्रतिशतको आधारबाट प्रतिनिधित्व, मधेस लगायतका सीमान्तकृत वर्ग समुदायहरूको प्रतिशतको आधारबाट प्रतिनिधित्व हुने खालको राजनीतिक दल सम्बन्धीको ऐन हुनुपर्छ। यदि त्यस्तो खालको दल भयो भने, त्यो ऐन भयो भने राजनीतिक दल निर्वाचन आयोगमा दर्ता गर्न योग्य हुनुपर्छ। यदि त्यसो छैन, हिजोको जस्तै सम्भ्रान्त मान्छेहरूको मुठीभर अथवा दलालहरूको कब्जामा मात्रै, मुठीभर बिचौलियाहरूको कब्जामा मात्रै रहेका पोलिटिकल पार्टीहरू निर्वाचन आयोगमा दर्ता गर्न अयोग्य हुनुपर्छ। किनभने आजको पुस्ताले अथवा आजको विज्ञानसँग अपडेट हुने पुस्ताले कि बदलेको राजनीतिक परिस्थिति चाहन्छ भनेका थियौँ, तर संयोगले आउँदै गर्दा त्यो हुन सकेन। र अहिले निर्वाचनको मुखैमा आउँदै गर्दा पुराना वा नयाँ राजनीतिक पार्टीहरूले जसरी समानुपातिक सूचीमा व्यक्तिहरूको नाम दर्ज गरेका छन्, यसो हेर्दै गर्दा हामीलाई कहीँ न कहीँ मान्छेहरू नयाँ आए पनि उनीहरूको चिन्तन र व्यवहार पुरानै जस्तो भएको अनुभूति भएको छ। किन आजका नयाँ भनेका राजनीतिक पार्टीहरूको संरचना त कस्तो हुनुपर्थ्यो भने त्यहाँ सबैभन्दा नेतृत्व तहमा, त्यहाँ पदाधिकारी लेभलमा, सेन्ट्रल कमिटीमा सबैभन्दा बढी महिलाहरूको प्रतिनिधित्व हुनुपर्थ्यो, सबैभन्दा बढी दलितहरूको, मधेसीहरूको, जनजातिहरूको, कर्णालीहरूको, सुदूरहरूको प्रतिनिधित्व हुनुपर्थ्यो। यसो हुँदा बदलिएको पार्टीहरू बदलिएर आएको हामीलाई अनुभूति हुन्थ्यो। तर आज नयाँ भनिएका राजनीतिक पार्टीहरू पनि निश्चित व्यक्तिहरूको मुठीभर कब्जामा भएको देख्दा काहीँ न काहीँ हामीलाई आश्चर्य लागेको छ। यसर्थ राजनीतिमा धेरै लामो समयसम्म आफ्नो जीवनलाई दाउमा राखेर आफ्नो वर्ग समुदायको निम्ति सङ्घर्ष गरेका पात्रहरू आज पनि सङ्घर्षकै मैदानमा लडिरहेका छन्। राजनीतिमा हामीले भन्ने गरेको के हो भने शिक्षकले इमान्दारिताका साथ पढाउनुपर्छ, डाक्टरले इमान्दारिताका साथ उपचार गर्नुपर्छ, पत्रकारहरूले इमान्दारीका साथ न्युजहरू बनाउनुपर्छ, कलाकारहरूले इमान्दारीका साथ आफ्नो कला र कलालाई राष्ट्रिय अन्तर्राष्ट्रिय मतलब चाहिँ उसमा लैजानुपर्छ। फिल्म इन्डस्ट्रीमा काम गरेका मान्छेहरूले यो नेपालको फिल्म इन्डस्ट्रीलाई अन्तर्राष्ट्रिय जगतमा ठिक ढङ्गले लिनुपर्छ र राजनीति बिग्रिँदै गर्दा खबरदारी पनि गर्नुपर्छ भने हो। तर सङ्घर्षका मान्छेहरू आज पनि सङ्घर्षकै हुनुपर्ने, तर उनीहरूलाई कहिले कतै जातको नाममा, धर्मको नाममा, केहीका नाममा उनीहरूले सङ्घर्ष गर्दा कहिले पनि नचाहिनु पर्ने, तर पद र प्रतिष्ठाको लागि उनीहरू फेरि तपाईँ चाहिँ हिजोको जस्तो पुरानो बाटोबाट आएर जसरी समानुपातिक प्रणाली जसका निम्ति हो त्यसलाई धमिलो बनाउने खालको जे खालको प्रपञ्च रचिएको छ, यसका लागि हामी खबरदार भन्न चाहन्छौँ। त्यसकारण यो अहिलेसम्म बुझाएका समानुपातिक सूचीहरू जसरी भए पनि सचिनुपर्छ। र अब प्रत्यक्षतर्फ पनि कस्तो छ भने हामीले त उस्तै गरी स्वायत्त निर्वाचन क्षेत्रको कुरा गरे हो। किन महिलाहरूलाई निश्चित निर्वाचन क्षेत्र तोकिदिएर महिलाहरूको मात्रै प्रतिस्पर्धा गराउनुपर्छ, दलितहरूलाई निश्चित निर्वाचन क्षेत्र तोकिदिएर दलितहरू मात्रै प्रतिस्पर्धा गराउनुपर्छ, जनजातिहरूलाई निश्चित निर्वाचन क्षेत्र तोकिदिएर जनजातिहरू मात्रै प्रतिस्पर्धा गराउनुपर्छ, मधेस र थारूहरूलाई निश्चित निर्वाचन क्षेत्र तोकिदिएर उनीहरूले मात्रै प्रतिस्पर्धा गराउनुपर्छ। यसो हुँदा पितमा रहेका मान्छेहरूको राज्य सत्तामा पहुँच बढ्छ भने। तर आजको निर्वाचन प्रणाली हेर्दा दलितहरू, महिलाहरू, जनजातिहरू, गरिबहरू, कमजोरहरू, दलालहरू, माफियाहरू, ठेकेदारहरू, बिचौलियाहरू एउटै तपाईँ चाहिँ परिपाटीबाट निर्वाचन लड्ने खालको जे खालको परिस्थिति छ। यसले गर्दा फेरि पुरानै मान्छेहरू, यसले गर्दा अथवा मान्छे नयाँ भए पनि चिन्तन पुरानै, प्रवृत्ति पुरानै भएका मान्छेहरू आउने जे खालको खतरा छ, यसको हामीले सशक्त ढङ्गले प्रतिवाद गर्नुपर्छ। त्यसर्थ अबको प्रत्यक्षतर्फको निर्वाचन प्रणालीमा पनि सबैभन्दा कमजोर वर्ग समुदायका मान्छेहरूलाई बढीभन्दा बढी नेपालका राजनीतिक पार्टीहरूले सिफारिस गर्नुपर्छ। राजनीतिक घटनाक्रम बदल्ने तर प्रवृत्ति पुरानै हुने भन्ने हुँदैन। त्यसर्थ मैले यहाँहरूको बिचमा धेरै कुरा नबोलिकन समानुपातिक प्रणाली सच्चिनका लागि हाम्रो निरन्तर खबरदारी रहन्छ। यद्यपि तपाईँहरूले सच्याउनु भएन भने हजारौं सेना र सुरक्षाको घेरामा बसेको ज्ञानेन्द्र शाह जस्तो तानाशाहले दरबार छोडेर भाग्नु पर्यो कि हजारौं तपाईँ चाहिँ सेना र सुरक्षाको घेराभित्र बसेको रेड फोर्स जस्तो गुन्डुका गुन्डाहरूको तपाईँ चाहिँ सुरक्षामा बसेको ओलीले हेलिकप्टर चढेर भाग्नु पर्यो। त्यसो भए तपाईँहरू पनि त्यही बाटोबाट भोलि आउनुभयो भने तपाईँहरू भाग्नु हुँदैन भन्ने हुँदैन। तपाईँहरूलाई जसले त्यहाँ पुर्याएको छ, तपाईँहरूको पार्टी जसले तपाईँ चाहिँ मजबुत बनाएको छ, जसले तपाईँहरूलाई हाइलाइट गरेको छ, भोलि त्यसैले तपाईँहरूलाई अपदस्थ गर्ने खालको परिस्थिति आउन सक्छ। त्यसकारण तपाईँहरू सोचिनु होला र प्रत्यक्षतर्फ र समानुपातिकतर्फ बढीभन्दा बढी पितमा रहेका मान्छेहरूको प्रतिनिधित्व गराउनु होला र टोकनका मान्छे ल्याएर समाजको प्रतिनिधित्व हुँदैन, समावेशिताको ठिक ढङ्गको पहिचान ढल्किँदैन र यो नउन्जेलसम्म हाम्रा खबरदारीहरू, हाम्रा आन्दोलनहरू जारी रहनेछन् भन्ने कुराको यहाँहरूको बिचमा उद्घोष गर्दै मेरो आजको केही भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार, धन्यवाद।
यहाँ समानुपातिक प्रतिनिधित्व प्रणालीको जुन एउटा मर्म बमोजिमको हुनुपर्ने थियो, आउँदो निर्वाचनको लागि समानुपातिक सूची सार्वजनिक भइसकेपछि जसरी जुन मर्म बमोजिमको व्यक्तित्वहरूलाई अगाडि बढाइनु पर्ने थियो, उहाँ बमोजिमको भएन, मर्मको कार्यान्वयन भएन र संवैधानिक प्रावधानको कार्यान्वयन भएन भन्ने हिसाबबाट र जसरी यो नेपालको संविधानको धारा 42, धारा 84 र धारा 177 को 6 अन्तर्गतमा समानुपातिक समावेशिताको हक अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीको अन्तर्गत जुन जुन समुदायहरू, उदाहरणको लागि आदिवासी जनजाति, त्यसै गरी मधेसी, मुस्लिम, पिछडा वर्ग, त्यसै गरी महिला जो चाहिँ आर्थिक, सामाजिक र शैक्षिक हिसाबले पछाडि परेका महिला, ती अघि भनेका विभिन्न समुदायहरू र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय, त्यसै गरी आर्थिक हिसाबमा पिछडिएको वर्ग, आर्थिक हिसाबमा वा भौगोलिक हिसाबमा पिछडिएको खस आर्य लगायतका समुदायहरूको लागि एउटा समानुपातिक समावेशीको सिद्धान्त अन्तर्गत उहाँहरूलाई राज्यको निकायहरूमा समावेश हुन पाउने अधिकार हुनेछ भन्ने जुन खालको एउटा प्रावधान राखिएको छ, यसै सन्दर्भमा धारा 42 अन्तर्गतको अधिकारकै अन्तर्गतमा रहेर धारा 84 र धारा 176 मा राज्यको निकायहरूमा सोही समावेशिताको सिद्धान्त अन्तर्गत हुनुपर्ने थियो। तर जुन मर्म यो संविधानमा राखिएको छ, जुन मर्म यो समानुपातिक समावेशिताको छ, त्यही मर्म बमोजिमको भएन। हिजोको दिनमा पनि विभिन्न पुराना राजनीतिक दलहरू पनि त्यही खालको प्रवृत्ति दोहोरिरहेको थियो। हामी जस्ता जो मार्जिनलाइज कम्युनिटीहरू छौँ, सीमान्तकृत वर्गहरू, ऐतिहासिक बहिष्करणमा परिरहेको ती समुदायहरूको लागि एउटा उचित र अर्थपूर्ण प्रतिनिधित्व हुन सकेको थिएन। र अहिले पनि जो एउटा नयाँ पार्टी भनेर आइरहेको छ, हामी सम्पूर्ण अस्ति भर्खरै भएको जेनजी मार्फत पनि एउटा आशा लिएर पठाएका व्यक्तित्वहरू मार्फत पनि त्यही खालको प्रवृत्तिहरू दोहोरिरहेको छ। यो भन्दै गर्दा न कुनै एउटा पार्टी विशेष भएर, न कुनै कुनै एउटा व्यक्ति विशेष भएर हामी बोलिरहेका छौँ। हामी यहाँ जति पनि उपस्थित छौँ, कुनै पनि राजनीतिक दलबाट परिचालित भएर या कोही व्यक्ति विशेष भएर हामी आइरहेका छैनौँ। इतिहासको बहिष्करणदेखि आजसम्म आइपुग्दै गर्दाखेरि पनि संविधानले विभिन्न हाम्रो कानुनको अधिकारहरू दिएको भए तापनि अहिलेसम्ममा पनि हामी एउटा सीमान्तकरणको अवस्थामा छौँ। हामीले यसरी आवाज उठाइरहँदा हामीले यसरी नै अधिकारहरू मागिरहनु परेको छ भने अझै पनि परिवर्तन हुन सकेको छैन भन्ने एउटा विरोध प्रदर्शनमा हामी आज यहाँ उपस्थित भएका छौँ, जसमा हाम्रा विभिन्न कलाकारिता क्षेत्रमा रहनुभएका।
सुरुमा त तपाईँहरूको उपस्थिति, यो सोलिड्यारिटी जुन चाहिँ एकदमै ठुलो शक्ति हो भनेर हामी बुझ्छौँ, त्यसको लागि स्वागत छ। एकदमै सर्टमा भन्छु, किनभने हामी सबैजना विभिन्न अभियानमा अब यो यसरी अकुपाई गर्ने स्पेसहरूमा गइरहेको भएर धेरै चाहिँ नचाहिएला, तर केही इम्पोर्टेन्ट कन्सर्नहरू हो। एउटा चाहिँ एकदमै प्राइमेरी हाम्रो कोर प्रिन्सिपल भनेको चाहिँ नो हार्म हो। हामी कुनै खालको फिजिकल, इमोसनल, डिजिटल हार्म हुने कामहरू गर्दैनौँ, त्यो आफू पनि गर्दैनौँ र अर्को मान्छेको लागि पनि सेफ स्पेस के होला भन्ने कुरालाई ध्यानमा राखेर चाहिँ काम गर्छौँ। र यदि त्यस्तो खालको हार्मफुल खालको कामहरू भयो भनेदेखि चाहिँ प्लिज जसले देख्नुहुन्छ हामी अर्गनाइजरहरूलाई नै रिच आउट गर्न सक्नुहुन्छ र त्यसमा के गर्ने भनेर हामी छलफल गर्छौँ। यो सँगसँगै चाहिँ एकदमै इम्पोर्टेन्ट अर्को हाम्रो कुरा भनेको चाहिँ रेस्पेक्टफुल हुने हो। हामी सबैजनासँग रेस्पेक्टफुल हौँ। हामी सबैजना विभिन्न पृष्ठभूमिबाट आइरहेको छौँ, विभिन्न इमोसनमा बसिराखेको छौँ होला, यतिखेरमा विभिन्न मानसिक अवस्थामा बसिराखेको छौँ होला, तर पनि हामी एउटा कलेक्टिभ उद्देश्यको लागि आएको भएर सबैजना एकअर्काप्रति फिजिकली पनि कसरी रेस्पेक्टफुल हुने, उहाँहरूको विचारप्रति पनि कसरी रेस्पेक्टफुल हुने भन्ने कुरामा चाहिँ केयरफुल हुनुहोला भन्न चाहन्छौँ। साथै हामी सबैजनाको विभिन्न किसिमको विविधतालाई, हाम्रो शारीरिकदेखि लिएर मानसिक, भावनात्मक, आर्थिक, हाम्रो हामी कुन ओरिजिन, कुन चाहिँ पृष्ठभूमिबाट आइरहेको छौँ, यो विविधतालाई पनि रेस्पेक्ट गरौँ, किनभने यो चाहिँ हाम्रो एकदमै कोर पाटो पनि हो र आज हामीले गरिरहेको कुराको।
त्यो साथसाथै केयर गरौँ एकअर्कालाई, कसरी आफूलाई पनि केयर गर्न मिल्छ र अरूलाई पनि केयर गर्न मिल्छ भन्ने कुरालाई नै याद गरेर त्यो आपसी माया केयरको कुरालाई चाहिँ नभुलौँ भन्न चाहन्छौँ। साथसाथै मिडियासँग अथवा चाहिँ आम संसारसँग जोडिएर हेर्दाखेरि यदि तपाईँहरू कसैलाई पनि मिडियाहरूले रिच आउट गर्नुभयो भने ठिक छ, तर तपाईँहरूले यो के विषयमा हामी केन्द्रित छौँ, यो विषयको यथार्थमा चाहिँ आँच नपुग्ने गरेर आफ्नो अभिव्यक्तिहरूमा पनि थाहा छैन भने सोद्धा हुन्छ अर्गनाइजर, अथवा चाहिँ हामीले इन्टरनेटमा पनि राखेको छौँ, हाम्रो सोसियल मिडिया प्लेटफर्म।
र यो समानुपातिक समावेशिताको सन्दर्भमा नेपालको अहिलेको लोकतन्त्र चाहिँ यो खालि एउटा बहुमतीय लोकतन्त्र होइन। अहिलेको लोकतन्त्र यो समावेशी लोकतन्त्र हो। यो सँगसँगै यो प्रतिनिधिमूलक अनि सहभागितामूलक लोकतन्त्र हो। र यो लोकतन्त्रमा हिजो बहुमतीय लोकतन्त्रमा जस्तै एउटा कसैले पहिलो स्थान हासिल गर्दैमा त्यसले अरू तमाम के अरे नेपाली जनताहरूलाई उनीहरूको अधिकार बिना उनीहरूको इच्छा आकाङ्क्षा र सहभागिताका सबै विषयहरूलाई कुल्चेर चाहिँ निरन्तर दमनमा राखेर पनि बहुमतको नाममा होइन अल्पमतले शासन गर्ने शासन पद्धति होइन। त्यसैले गर्दाखेरि अहिले जो भदौमा नयाँ जेनजी पुस्ताले नयाँ सन्देश दिएर चाहिँ नेपालको राजनीतिक परिवर्तनलाई नयाँ मोडमा लग्यो र त्यस पछाडि तत्कालीन अवस्थामा जनताहरूले बहिष्कृत गरेको अवस्थामा पुराना दलहरू पुगे र नयाँ दलहरू पनि नयाँ चाहिँ हामी परिवर्तनको सन्देश लिएर स्थापना हुन्छौँ, आउँछौँ या हिजै भएकाहरू पनि नयाँ तरिकाले उपस्थित हुन्छौँ भनेर आउनुभयो। त्यसै अनुसार त्यही दलहरूले अहिले चुनावलाई अगाडि लाने गरी सरकारले पनि समर्थन के अरे सरकार पनि दलहरूको समर्थनसहित अगाडि बढ्यो र अहिले चुनावी प्रक्रियामा अगाडि बढ्दाखेरि एउटा प्रक्रिया जो समावेशी समानुपातिक तरिकाले निर्वाचनमा चाहिँ निर्वाचन प्रणालीलाई कार्यान्वयन गर्नको लागि अगाडि आउँदा हामी जेनजीको पनि आकाङ्क्षालाई प्रतिनिधित्व गर्दछौँ भन्ने गरी जो नामहरू सार्वजनिक भए, जसमा उत्पीडनको पक्षमा परेका हिजोका महिलाहरू, दलितहरू, मुस्लिमहरू, आदिवासीहरू जसको प्रतिनिधित्व गर्ने गरी ल्याइएका नामहरू उनै उत्पीडन र विभेद भोगिरहेका मान्छेहरूलाई फेरि पनि दमन गर्ने गरी आयो। त्यो चाहिँ हामीलाई पनि चित्त बुझिरहेको छैन। हामी निरन्तर हिजोका उत्पीडनको पक्षमा रहेका आदिवासी आन्दोलनको पक्षमा थियौँ। विकासको नाममा, तथाकथित विकासको नाममा प्रकृति नाश गर्ने, ऐतिहासिक सम्पदाहरू नाश गर्ने राज्य र त्यसलाई नेतृत्व गर्ने दलहरूको विपक्षमा आवाज उठाइरहेका छौँ।
मित लाउने धरतीको अधिपति, यो भूमिको मूलवासी, तैपनि फिरिङ्गी सत्तासँग आफ्नो अस्तित्व खोजिरहेछौँ। ए देशभन्दा पुरानो मान्छे हामी। लुसुक्क हाम्रो घरबारी छिरेर अलिकति बस्ने बास माग्यो अनि पछि भन्न थाल्यो, मेरो पनि खेल्ने आँगन हो, तिम्रो मात्रै कसरी हुन्छ? मेरो पनि डुल्ने दलान हो, तिम्रो मात्रै कसरी हुन्छ? मैले पनि यो भूमिमा सास फेरे, अलिकति बस्ने नपाऊ कसरी? उसको कुरा मान्यो र दियो सर्वस्व। अहिले हाम्रै खुलुबास मुइली बास पेवा बनायो उसले। उसैको रजाई र कजाइमा पिल्सिरहेछौँ हामी देशभन्दा पुरानो मान्छे। खोला नालासँगको हाम्रो साइनो, भिर पाखाहरूसँगको हाम्रो माया, माटोसँगको हाम्रो प्रगाढ सम्बन्ध, जल जमिन जङ्गलसँग हुर्केको हाम्रो जीवन, बढेको गीत गाउँदै चराचुरुङ्गीसँग यो धरतीको प्रत्येक चिजसँग गाँसेको छ हाम्रो संस्कृति। र पनि छौँ हामी सहनशील र क्षमाशील। मात्रै भनिरहेछौँ र सुनाइरहेछौँ, बिथोल्न नखोज हामीलाई, निमोट्न नखोज हामीलाई, मेट्न नखोज हाम्रो पहिचान। हामी जे छौँ त्यसैमा रमाउन देऊ। पुर्खाले बनाइदिएको यो विरासत, बिराइदिएको यो पवित्र भूमि हाम्रो नामले हामी जस्तै बनेर बाँच्न पाऊँ।